प्रदेश नम्बर 1 कै धार्मिक पवित्र स्थल विष्णु पादुका पवित्र कोका नदी र प्रसिद्ध धार्मिक स्थल विष्णु पादुका मन्दिरको काखमा अवस्थित छ। तत्कालीन विष्णु पादुका गाविस हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा पर्छ। यो धरान उपमहानगरपालिकाको सबैभन्दा ठूलो क्षेत्रफल भएको वडा हो। भौगोलिक विकटता भएको यो वडाको सम्पूर्ण क्षेत्र पहाडी भेगमा पर्दछ। 20 नम्बर वडाको उत्तरमा साँगुरीगढी गाउँपालिका, दक्षिणमा 17 नम्बर वडा र बराहा नगरपालिकाको 1 नम्बर वडा, पश्चिममा बराहा नगरपालिका र साँगुरीगढी गाउँपालिका साथै पूर्वमा सर्दु खोला रहेको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को सबै भूभाग महाभारत पर्वत श्रृङ्खलामा पर्दछ। यस वडाको करिब 20% भूभागमा मात्र बसोबास रहेको छ। बाँकी भूभाग वन जंगल पहाडले ढाकेको छ भने वडाको पश्चिम भूभाग हाडे र सुवारा क्षेत्र भने केही दामसाइलो परेको छ। विक्रम सम्वत 2074 चैत्रमा गरिएको घरधुरी सर्वेक्षण बमोजिम 834 घरधुरी रहेको यस वडामा जम्मा जनसङ्ख्या 4549 रहेको छ, जसमध्ये महिला 1437 र पुरुष 1420 जना छन् भने 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 1692 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालक 658 र बालिका 1034 जना रहेको छ। यस वडाको कुल जनसङ्ख्यामध्ये बालबालिकाको सङ्ख्या 37% हुन आउँछ। यस वडामा बसोबासको हिसाबले राई र तामाङ जातिको बाहुल्यता रहेको छ। लिम्बू, मगर, विश्वकर्मा, क्षेत्री, बाहुन लगायतका जातिहरूको मिश्रित बसोबास पनि रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 को मुख्य आम्दानीको स्रोतमा कृषि, पशुपालन, वैदेशिक रोजगार, नोकरी रहेको छ। यस वडामा अधिकांश मानिसहरू अदुवा, अकबरे, बेसार, अम्लिसो खेती गर्दछन्। वडाको धेरैजसो कृषि उत्पादन क्षेत्र पनि सुवारा र हाडे क्षेत्रमा पर्दछ। यो क्षेत्र बेसार उत्पादनका लागि उपयुक्त जमिन भएको हुनाले मानिसहरू बेसार खेतीप्रति आकर्षित भएका छन्। यस वडाका बासिन्दाको मुख्य आम्दानीको स्रोत मध्ये बेसार पनि एक हो। बेसार खेतीको पहिचान कृषिमा नयाँ अभियान भन्ने नारासहित सुनसरी जिल्लामा यो वडालाई एक गाउँ एक उत्पादनका लागि बेसार उत्पादन क्षेत्र भनेर घोषणा समेत गरेको छ। तथापि किसानहरूले उत्पादन गरेको वस्तुको उचित मूल्य र बजार नपाएको गुनासो गर्छन्।
सुकाउने, सुकाएपछि पनि त्यो अब ग्रेडिङ गर्नेदेखि लिएर हरेक कुरो गर्दाखेरि बेसारमा धेरै नै झन्झटिलो छ। त्यो झन्झटिलोको हिसाबले त बेसार त एकदमै अब मूल्य कमै हो बजार मूल्यभन्दा हुन्छ।
प्रायजसो पहाडी क्षेत्र भएका कारण पानीको स्रोतहरू कम हुँदा वडामा खानेपानीको समस्या पनि निकै नै छ। व्यवस्था भएका पानीको पनि चर्को शुल्कमा पिउनु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्।
हाम्रो अब 2072 सालमा निर्धारण भएको यो एउटा ऊ छ महसुल। यो ठाउँमा पानी ज्यादै महँगो भएको कारणले गर्दा अब 5 युनिट बराबर हामीले 300, यो नेपालकै महँगो पानी हो तपाईँको, 5 युनिट बराबर हामीले 300 महसुल उठाउँछौँ। अनि 5 युनिट क्रस भएर गएर उता फेरि 1 युनिट प्लस भयो भने त्यसलाई हामी 100 रुपियाँ गरेर पानी एकदमै महँगो पानी छ।
यो जनघनत्व धेरै कम भएको वडा हो। यस वडामा माध्यमिक तहका एकवटा र पाँचवटा आधारभूत विद्यालयहरू छन्। 2022 सालमा स्थापना भएको भालढुङ्गा स्थित श्री भालढुङ्गा उच्च माध्यमिक विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्मको पढाइ हुने गरेको छ। यस विद्यालयले वार्ड नम्बर 20 को धेरै विद्यार्थी समेट्न सकेको छ भने यो विद्यालय भौतिक पूर्वाधारले पनि सम्पन्न विद्यालय हो। अन्य आधारभूत विद्यालयहरूमा माछामारा स्थित 2056 सालमा स्थापना भएको श्री मदन आश्रित आधारभूत विद्यालय, 2044 सालमा स्थापना भएको सानो खैरे स्थित सूर्योदय प्राथमिक विद्यालय छ भने ठुलो खैरे स्थित 2038 सालमा स्थापना भएको चण्डिका भवानी आधारभूत विद्यालय रहेको छ। त्यसैगरी हाडे स्थित 2038 सालमा स्थापना भएको श्री भगवती आधारभूत विद्यालय रहेको छ भने 2021 सालमा स्थापना भएको कोका स्थित श्री सुलीकोट आधारभूत विद्यालय रहेको छ। यो वडामा हालसम्म कतै पनि कालो पत्रे सडक छैन। पर्यटकीय गन्तव्यसम्म पुग्न सडक पूर्वाधार नहुँदा समस्या छ। सडकको विकास भए पर्यटकको आगमन हुने स्थानीय पर्यटन व्यवसायीको आशा छ। पर्यटकीय गन्तव्यलाई व्यवस्थित गर्दै प्रचार प्रसार गर्न सकिएमा यो वडा पर्यटकहरूको केन्द्र बन्ने प्रचुर सम्भावना छ। यसबाट समग्र धरानको नै पर्यटन प्रवर्धनमा यो वडाको महत्त्वपूर्ण भूमिका रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 धरानकै प्रमुख धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र हो। विष्णु पादुका मन्दिर हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्था गाँसिएको मन्दिर हो। यहाँ भगवान विष्णुले पितृश्राद्ध गरेको ठाउँ भएको हुँदा विष्णु पादुका नाम रहन गएको हो भन्ने किंवदन्ती छ। विष्णु पादुकामा गई श्राद्ध गर्दा पितृहरू मोक्ष हुन्छन् भन्ने धार्मिक विश्वासले गर्दा हरेक साल पौषे औँसीको समयमा नेपाल, भारत लगायतका मुलुकबाट श्राद्ध गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। भगवानले शिलामा आफ्नो पादुका छाडेर आगामी दिनमा पनि कसैले यहाँ श्राद्ध गरी पवित्र कोका नदीमा पिण्ड बगाएमा पितृहरूको उद्धार हुने आशीर्वाद दिनुभएको हुँदा श्राद्ध गर्ने परम्परा चलेको विष्णु पुराणमा उल्लेख गरेको पाइन्छ।
र यहाँ चाहिँ सबभन्दा प्राचीन कालमा के महत्त्व छ त भन्दाखेरि भगवान विष्णुले यो कोका मुखमा आएर भगवान विष्णुले पितृहरूको अगति परेका पितृहरूको उद्धार गर्नका लागि यहाँ आएर श्राद्ध गरेर ती पितृहरूको उद्धार गरिएको कुराहरू चाहिँ प्रसङ्गहरू चाहिँ हामीले पुराणहरूमा चाहिँ पाउन सक्छौँ।
त्यसैगरी हाडेमा माता दुर्गा भवानीको मन्दिर पनि रहेको छ, जहाँ दशैं लगायत अन्य चाडपर्वमा मेला लाग्ने गर्दछ। दुर्गा भवानीको मन्दिरमा माता दुर्गासँगै अन्य देवी देवताहरूको पनि मूर्ति स्थापना गरिएको छ भने उनै देवी देवताहरूको पूजा गरी विभिन्न चाडपर्वहरूमा भोग दिने चलन पनि रहेको छ। यसरी भोग दिएर पूजा अर्चना गर्दा आफ्नो मनोकांक्षा पूर्ण हुने जनविश्वास रहेको छ। त्यसैगरी वडाको ठुलो खैरे स्थित श्री किराँत साकेन्वा मूलथान किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। यहाँ विशेष समयमा पूजाआजा गरिने र मेला लाग्ने गर्दछ। यहाँ सिकारी थान, जङ्गली थान, खोकुवा थानको पूजा गरी भोग दिने प्रचलन रहेको छ। वार्ड नम्बर 20 मा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चिन्डे डाँडाको विकास भइरहेको छ। चिसो र स्वच्छ हावा खाँदै डाँडाबाट धरान लगायत वरपरका क्षेत्रहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। डाँडाबाट प्याराग्लाइडिङको उडान समेत हुने भएकोले पर्यटन व्यवसायका लागि यहाँ राम्रो सम्भावना छ। त्यसैगरी वडाको उत्तरी भेगमा ठूलो क्षेत्रमा चट्टानले भरिएको पर्वत श्रृङ्खला छ। यस क्षेत्रमा रक क्लाइम्बिङको अवधारणालाई विकास गर्न सकिएमा पर्यटन क्षेत्रको ठूलो विकास हुने सम्भावना रहेको छ। त्यसैगरी विष्णु पादुका कोकाहाको शान्त वातावरणमा होमस्टे पनि सञ्चालनमा रहेको छ, जहाँ पर्यटकहरू चिसो र शान्त वातावरणको आनन्द लिन आउने गर्दछन्। भन्ज्याङ विष्णु पादुकाको एक स्टेसन जस्तै हो। यहीँबाट वडा नम्बर 20 को विभिन्न गाउँमा जान सकिन्छ। यहीँ नै प्रहरी चौकी पनि रहेको छ भने यात्रुहरू यहीँबाट मोटर चढेर धरान झर्ने गर्दछन्। सुलीकोट धरान वार्ड नम्बर 20 को माने डाँडाबाट करिब 2 किलोमिटर टाढा पर्छ। किराँतकालीन समयमा अपराधीलाई सुली चढाएर मृत्युदण्ड दिइने स्थान भएकोले सुलीकोट भनिएको किंवदन्ती सुन्न पाइन्छ। यो ऐतिहासिक महत्त्वको स्थान भएकोले यसलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा लिइन्छ। गोर्खा भूपू सैनिकहरूको इतिहासलाई जीवन्त तुल्याउन भूपू ब्रिटिस आर्मीहरूले आफ्नै प्रयासमा धरान वार्ड नम्बर 20 को माछामारा डाँडामा 12 बिघा क्षेत्रफलमा ब्रिटिस गोर्खा स्मृति पार्क निर्माण गरेका छन्। बेलायत सरकारले दिने सर्वोच्च युद्ध पदक भिक्टोरिया क्रस विजेता 13 जना बहादुर गोर्खालीहरूको नाममा पार्कमा होलिडे हट समेत निर्माण गरिएको छ। हाल आएर यो पार्क स्थानीय पर्यटकहरूको केन्द्रबिन्दु बन्दै गएको छ। धरान वार्ड नम्बर 20 को चिन्डे डाँडाबाट 1 किलोमिटर उत्तरतर्फ रहेको टोड्केमा भ्यू टावर निर्माण भएको छ। टावरबाट चारैतिरको दृश्यावलोकन गर्न सकिन्छ। त्यसैगरी युवा खेलकुद तथा धार्मिक पर्यटनको बारेमा वार्ड सदस्य महाशेर राईको भनाई यस्तो छ।
हामी वर्षैपिच्छे धरानको 20वटा वडालाई समेट्ने गरी एउटा गोधुली फुटबल क्लब भइरहेको हुन्छ। त्यहाँ हामीले त्यसको तयारीको लागि हामीले त्यहाँ जाने एउटा टिम हुन्छ हाम्रो 20 नम्बर वडाको तर्फबाट। तिनीहरूलाई हामीले तयारीको लागि 50,000 वर्षैपिच्छे हामीले छुट्याइरहेका छौँ। र अब मैले पर्यटनको बारेमा बोल्न चाहेँ अलिकति। खैरे खोलामा रक क्लाइम्बिङको डिपिआर तयार भइसकेको छ। त्यहाँ विशेष गरी एउटा बनझाँक्रीको गुफा अब कहाँसम्म सत्य हो, त्यहाँ हामीले उसको गुफा देखेका छौँ। अनि चिन्डे डाँडा भ्यू टावर अब भइसकेको छ, अब निर्माण कार्य सम्पूर्ण भइसकेर सञ्चालन आइसकेको छ। अनि धार्मिकतिर म गएँ, गौधारा, शङ्खधारा, सुलीकोट, सिद्धपोखरी, विष्णुपाउ मन्दिर, ठिक्लुम साखिया सेवा समाज, दुर्गा भवानी, ओसो, अनि यो गुम्बातर्फ पेमादेन माया छोइलिङ बुद्धिस्ट गुम्बा अनि अरू गुम्बाहरू पनि यस वडामा हामी आए यता केही साना मसिना गुम्बाहरू नाम चाहिँ मलाई त्यति थाहा भएन, बनिएको छ। अनि जातीय परम्परा तथा सांस्कृतिक प्रवर्धन कार्यक्रमहरू भइरहेछ। अनि कोका होमस्टे सञ्चालनमा छ। अनि ओसो पञ्चकन्या मन्दिर, झन्डी डाँडा, कन्या डाँडा जस्ता हाम्रा पर्यटन सम्बन्धी ठाउँहरू अलिकति हेर्न लायकका र यहाँ आउने पर्यटकहरूले पनि त्यहाँ गएर त्यहाँदेखि अब हाम्रो ठाउँको अवलोकन गर्दाखेरि केही रमणीय ठाउँहरू देख्न सकिने, टाढा टाढाको ठाउँहरूसम्म देख्न सकिने भएको हुनाले चाहिँ हाम्रो 20 नम्बर वडामा पनि हुन त त्यति राम्रोसँग पर्यटन विकास भइसकेको छैन, तर पनि हामीले यो 4 वर्ष या 5 वर्षको बिचमा केही ठाउँ ठाउँमा हामीले पर्यटनहरू विकास गर्दै गएछौँ र भावी दिनमा पनि पर्यटन सम्बन्धी राम्रो विकास हुनेछ र यहाँको 20 नम्बरको सम्पूर्ण जनमानसमा विदेशी र स्वदेशीहरूले हाम्रो 20 नम्बरमा आएर पर्यटन सम्बन्धी सम्पूर्ण यहाँका अर्ग्यानिक चिजहरू चाहिँ उहाँहरूले अब मजा लिएर जाउन् भन्ने दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद, नमस्कार।
बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068ले निर्धारण गरेका 39वटा सूचकहरू धरान उपमहानगरपालिकाले अवलम्बन गर्ने भनी निर्णय भए बमोजिम यस वडा नम्बर 20 को हकमा पनि तिनै सूचकहरू पुरा गरी वडाले 2075 साल भदौ 29 गते बालमैत्री वडा घोषणा कार्यक्रम सम्पन्न गरेको छ। वडामा बालबालिकाहरूको अवस्था र बालमैत्री घोषणाका बारेमा बालबालिका फोकल पर्सन वन्दना तामाङ यसो भन्नुहुन्छ।
हजुर नमस्कार, म चाहिँ वन्दना तामाङ, धरान 20 बालबालिका फोकल पर्सन। मैले चाहिँ यहाँ काम गरेको लगभग 6-7 वर्ष भयो। बालबालिकाको बारेमा चाहिँ मैले पहिला चाहिँ हाम्रो वार्ड बालमैत्री वडा घोषणा भएको थिएन। अनि त्यस पछाडि हामीले चाहिँ बालमैत्री वडा घोषणा गर्नुपर्छ भनेर चाहिँ हाम्रो नगरपालिकाले मापदण्ड तोकिएको हुँदा हाम्रो 20 नम्बर वडालाई चाहिँ 2075 साल भदौ 29 गते बाल दिवसको अवसरमा चाहिँ हाम्रो बालमैत्री वडा घोषणा गरिएको थियो, जसमा 39वटा सूचकहरू थिए, 5वटा क्षेत्र र 16वटा खुड्किलाभित्र रहेर चाहिँ हामीले त्यो सूचकहरू पुरा गरेपछि बालमैत्री वडा घोषणा गऱ्यौँ। त्यसपछि हामी बालबालिकाको क्षेत्रमा अथवा बालबालिकाको बारेमा चाहिँ निरन्तर यस वडाले काम गर्दै आइरहेको छ।
यस वडाले भौतिक रूपमा मात्र नभई सामाजिक रूपमा समेत विकास कार्यलाई महत्त्वका साथ लिएको छ। वडाले आफ्नो वडाका ज्येष्ठ नागरिकहरूलाई कार्यक्रमको आयोजना गरी सम्मान गर्ने गरेका छन्।
सम्मान पत्र दिनु हार्दिक अनुरोध गर्दछु पूर्णिमा राईज्यू। यहाँहरू सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरेका छौँ। आदरणीय श्री चतुरमान तामाङज्यू।
यसरी वडाबाट सम्मान पाएपछि ज्येष्ठ नागरिकहरू खुसी व्यक्त गर्दछन्।
खुसी भयो नानी, म अति नै खुसी। आछि त मर्छु भनेको त अब बाँच्छु पो म त झन् कति अब झन् सम्मान गर्यो, झन् धन्यवाद छ।
स्वास्थ्य सम्बन्धी वडावासीलाई सेवा पुर्याउन वडामा स्वास्थ्य चौकी सञ्चालनमा रहेको छ। उक्त चौकीबाट वडाका गर्भवती महिला र बालबालिकाहरूलाई आवश्यक खोप लगाउने, परिवार नियोजनका साधनहरू वितरण गर्ने, क्षयरोगको औषधि वितरण गर्ने र साधारण बिरामीहरूलाई प्राथमिक उपचार गर्ने लगायत प्रसुति सेवा जस्ता सेवाहरू उपलब्ध रहेको छ। वडामा सञ्चालन स्वास्थ्य चौकीको अवस्था र सेवा सुविधाबारे स्वास्थ्य चौकी प्रमुख शिवनारायण बनैता यसो भन्नुहुन्छ।
विकट ठाउँ भएको हुनाले यहाँ हामीले स्वास्थ्य चौकीबाट 5वटा केन्द्र यहाँ राखेका छौँ, खोप केन्द्रहरू 5वटा खोप केन्द्र र 5वटा चाहिँ गाउँघर क्लिनिक सञ्चालन भइराखेको छ। गाउँघर क्लिनिक किन सञ्चालन भइरहेछ भने यो स्वास्थ्य संस्थाबाट धेरै दूरी छ यहाँको बस्तीहरूमा जानको लागि र पेसेन्टलाई आउनलाई टाढा छ, त्यसकारण 5वटा गाउँघर क्लिनिक सञ्चालन भइराखेको छ। त्यो 5वटामा स्वास्थ्यकर्मी 2 जना प्रत्येक महिना गइराखेको हुन्छ पाँचै केन्द्रमा। त्यसपछि अब यहाँको गर्भवती महिलाहरू यहाँ स्वास्थ्य संस्थामा आएर जचाउने, कम्तीमा चाहिँ गर्भवती महिलाले 4 पटक जचाउनु पर्छ भन्ने नेपाल सरकारको जुन प्रोटोकल छ त्यो अनुसार चाहिँ हामीले स्वास्थ्यकर्मीहरूले चाहिँ गर्भवती महिलाहरूलाई दिइराखेको हुन्छ सेवा, 4 पटक चाहिँ जचाउन आउनुपर्छ।
त्यसैगरी ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाको बारेमा वडाले गरेको काम र भूमिकाका बारेमा वडा महिला सदस्य फुलमाया तामाङको भनाई यस्तो रहेको छ।
नमस्ते, मेरो नाम फुलमाया तामाङ हो, 20 नम्बर वार्डको वडा सदस्य। मैले चाहिँ यो महिलाहरूको लागि यो 5 वर्षभित्र हामीले भोग्दै आएको होइन हुनाले आज प्रस्तुति गर्नुको लागि हाम्रोमा 20 नम्बर वार्ड धेरै दुर्गम हो। भए तापनि पहिला पहिला हाम्रो 20 नम्बर वार्डमा महिलाहरू त्यति बाहिर निस्किनु धेरै गाह्रो गाह्रो नै थियो र अहिलेको हलमा चाहिँ हामीले पनि टोल टोल अथवा वडा वडामा विभिन्न तालिमहरू सायद महिलाहरूको लागि हामी वडैबाट चाहिँ योजनाहरू छुट्याएर महिलाको लागि छुट्याएर तालिमहरू पनि दियौँ र हामी महिला चुलो चौको मात्रै होइन, हामी पनि निस्किनुपर्छ भन्ने अभियान पनि केही मात्रामा अगाडि सार्यौँ र पहिलाभन्दा धेरै नै अहिले महिलाहरू 20 नम्बर वार्डमा अगाडि धेरै नै निस्किनु भएको छ। र हामी वर्षैपिच्छे योजना छुट्याउँदाखेरि महिलाको लागि छुट्टै योजनाहरू छुट्याउँछौँ। हाम्रो 20 नम्बर वार्डमा दुर्गम हुनाले हामीले पहिला 2 वर्ष सरासरी तालिमहरू पनि गऱ्यौँ। सिलाइ बुनाइ तालिमहरू 9 नम्बर वार्डमा लगातार 2 वर्ष तालिमहरू गऱ्यौँ। अहिले त्यहाँको महिलाहरूले घरमै जुन कलहरू ल्याएर केही बच्चाहरूको अथवा यसो अलिअलि घर घरमै नै 8-10 वटा कल चाहिँ छ रहेछ त्यो तालिम गरेपछि र लगत्तै त्यसो गरेर लगत्तै अहिले हामीले यो समथिङ 5 वर्षभित्रमा अस्ति टनेलहरू हामी यहाँ 20 नम्बर वार्डमा धेरै थोरै मात्रामा धेरै नै हाम्रो दुर्गम हुनाले पानीको पनि कुनै ठाउँमा अभाव धेरै छ। त्यस कारणले हामी यो जुन अर्ग्यानिक खेतीको लागि महिला नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी धेरै फोकस पनि गऱ्यौँ। त्यही कारणले हामी 2 वर्ष समथिङ 2 वर्ष यसपालि चाहिँ हामीले यो कोरोनाले गर्दाखेरि पनि हो र हाम्रो यो कार्यालयहरू पनि हामीले गर्नु परेको थियो र अलिकति हामी केही गर्नु सकेनौँ। 2 वर्ष चाहिँ हामीले अस्ति पनि 2 लाख 1.5 लाखको छुट्यायौँ। पोहोरको साल 2 लाख को टनेला वितरण गरियो, अस्ति 1.5 लाखको गरियो। हामी महिलाले नै गरेको, अब महिला लक्षितबाट टनेला वितरण 10वटा ल्यायौँ अस्ति पनि महिलाहरूले नै सबै तालिम गरेर बिउ वितरणसम्म पनि हामीले गरेको। हिजो अस्ति पनि एउटा 9 नम्बरमा बाटो पानी खानेपानीको लागि लक्षित बाटो 2 लाख कति छुटाउनु भएको थियो। अनि त्यहाँ खानेपानी नै छैन भनेर चाहिँ दुःख बिलाना गर्नुभयो। हामी जाँदा पनि हो प्राइभेट देखेको थियो।
र हामीले यो 2 लाखको योजना खानेपानी लु यो अब पानीमै महिलाले नै बोक्नुपर्ने हो भनेर प्रमाणित गरेर अब त्यो 2 लाखको योजना गरेको। पछाडि नगरबाट पनि अलिकति केही कुराहरू आयो, त्यसरी खानेपानीमा लाउनु पाउँछ भनेर। त्यतिखेर मैले भने कि अब महिलाले नै पानी बोक्नुपर्ने र 3 घन्टासम्म डोकोमा गाग्रो बोकेर जानुपर्ने छ भने त्यो योजना गर्नु नपाउनु भनेर मैले त्यो कुरा पनि राखेको हो।
विष्णु पादुकामा बाटो फराकिलो बनाउने काम 2064 सालमा भएको हो। वडा नम्बर 20 को विकासको बारेमा कुरा गर्नुपर्दा स्थानीय तहको पछिल्लो निर्वाचनपछि यस क्षेत्रको विकास निर्माणले निकै गति लिएको छ। स्थानीय सरकार आउनुभन्दा पहिले वडाको सोचे जस्तो विकास हुन सकेको थिएन। जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा वडामा विभिन्न टोल समिति बनाएर विकासको क्रमलाई अघि बढाएको छ। स्थानीय सरकारका तर्फबाट वडामा गरिएका विकासका कामहरूका बारेमा वडा प्रमुख मणिराम राई यस्तो बताउनुहुन्छ।
हामी 2074 सालमा निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था कस्तो हो भने 60 सालभन्दा पछि द्वन्द्व, यो माओवादी द्वन्द्व भएको अवस्था 2060 सालभन्दा पछाडि यहाँ जनप्रतिनिधिविहीन स्थिति थियो र 14 वर्षसम्म यो विष्णु पादुका अर्थात् हाम्रो धरान उपमहानगरपालिकाको समग्र वार्डहरू जनप्रतिनिधिविहीन स्थिति थियो र यो 20 नम्बर वार्ड पनि त्यही अवस्थामा रहेको थियो। जनप्रतिनिधिविहीन अवस्थामा यहाँको भौतिक पूर्वाधार, खानेपानी, बाटो, विद्युत, विद्यालय र अन्य समग्र चाहिँ कुराहरूको स्थिति नाजुक अवस्थाहरूमा देख्न सकिन्थ्यो। र हामी यहाँ निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था हेर्दाखेरि यहाँ बाटोहरू सबै टोल बस्तीहरूमा पुगेको थिएन र यहाँ कृषकहरूले उत्पादन गरेको जुन वस्तुहरू हो, कृषिजन्य वस्तुहरू जस्तै अब अम्लिसो, अकबरे, अदुवा, बेसार र अन्य खाद्यान्न वस्तुहरू धेरै जस्तो बस्तीहरूबाट, टोलहरूबाट चाहिँ डोकोमा बोकेर धरान लानुपर्ने अवस्था थियो। त्यो अवस्थामा सर्दो खोलामा पुलहरू एउटा पनि थिएन, झोलुङ्गे पुल पनि थिएन र पक्की पुल पनि थिएन र बर्सातको बेलामा किसानहरूले अति धेरै दुःख पाउनु पर्थ्यो। डोकोमा बोकेर लगेको वस्तुहरू खोलाले बगाइदिने, बिरामीहरू बोकेर लगेको जुन झोलुङ्गेमा बोकेर लानु पर्थ्यो डोकोमा बोकेर लाने स्थिति थियो। त्यतिखेर पनि वर्षा मासमा हिलै हिलो, अनि त्यसपछि धुलो, यसो अवस्थामा रहेको अवस्थामा अहिले करिब हाम्रोमा यहाँ पक्की पुल दुईवटा पक्की पुल तयार भइसकेको छ। तिनटै भन्नुपर्छ, तिनवटा नाका छ पक्की पुलले र दुईवटा झोलङ्गे पुलले धरान 20 र धरानसँगको हाम्रो सम्बन्ध गाँसिएको छ र अहिले सहज छ। यो सम्भव चाहिँ हामी जनप्रतिनिधि भएर आएको अवस्थामै हो। र धेरै टोलहरूमा बाटो पुगेको थिएन र मानिसले आफूले उत्पादन गरेको वस्तुहरू र बजारबाट ल्याउने खाद्यान्नहरू डोकोमा बोकेरै ल्याउनु पर्ने स्थिति थियो र अहिले त्यो चाहिँ कुनै पनि बस्ती टोलहरूमा अब मान्छेले बजारमा डोको बोक्नु लिएर जानु पर्दैन र खाद्यान्न चाहिँ बोकेर ल्याउनु पर्दैन। गाडीहरू अब कति सडकहरू पुगेको छ, त्यहाँ गाउँ गाउँसम्म पुगेको छ। र यो स्थिति र विद्युतको अवस्थाहरू केही हदसम्म थियो, तर अब यो बिचमा समग्र सबै टोलहरू विद्युतले समेटिएको स्थिति थिएन। अहिले कुनै पनि बस्तीमा बत्ती नबलेको अवस्था छैन, हरेक बस्तीमा हाम्रो विद्युत पुगेको छ र खानेपानीको धेरै जस्तो मुहानहरू अहिले हामीले सञ्चालन गरिसकेको स्थिति छ। खानेपानीको अवस्थाहरू नाजुक स्थिति थियो र अहिले विभिन्न आइएनजिओहरू, एनजिओहरूसँग समन्वय गरेर अरू समन्वय गरेर बस्तीहरूमा खानेपानीको अवस्थाहरू छ। र सबैभन्दा दुर्भाग्य चाहिँ के थियो भने हाम्रो बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित नहोस् भन्ने अभियानको रूपमा हामीले अहिले 8वटा आधारभूत विद्यालयहरू र एउटा उच्च शिक्षा भनेर 10 क्लासदेखि 12 क्लाससम्मको स्कुल छ र भौतिक पूर्वाधारहरू लगभग लगभग सबैमा राम्रो छ, फर्निचर राम्रो छ, कर्कट पाताको छाना छ र सबैमा शौचालयहरू छ। र हामीले शिक्षा स्वास्थ्य र सुरक्षा तिनवटा कुरालाई विशेष फोकस गरेका छौँ। स्वास्थ्य चौकी राम्रो ढङ्गले बनेको छ र अहिले बर्थिङ सेन्टर सञ्चालनमा आउन तयारी भएको छ, यही भर्खरै उद्घाटन भयो। र खोप केन्द्रहरू छ, खोप क्लिनिकहरू के अरे व्यवस्था गरिएको छ। कुनै पनि बालबालिकाले खोपबाट वञ्चित नहोस् भनेर सबै बालबालिकाहरू खोप पूर्ण भएको छ। महिला र बालबालिकाको मृत्युदर छैन, हाम्रोमा शून्य छ। बालमैत्री वडा घोषणा भएको छ र कुनै पनि बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित नहोस्, खोपबाट वञ्चित नहोस् भनेर सबै टोल बस्तीहरूमा स्वयंसेविकाहरूलाई परिचालन गरेर अहिले हाम्रो बाल मृत्युदर, मातृ मृत्युदर शून्य छ र पूर्ण खोप वडा भइसकेको छ। हाम्रो यो पूर्ण खोप वडा घोषणा भएको छौँ र खुल्ला दिशामुक्त क्षेत्र हामीले अभियानको रूपमा लगेर खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ। हाम्रो यहाँ कुनै पनि घर दैलोमा शौचालय नभएको घर छैन। त्यसै कारणले अहिले हाम्रोमा स्वास्थ्यमा सुधार आएको छ। मान्छेमा पहिले अब झाडा पखाला, रगत आउमासी, टाइफाइड, जुका, कुपोषण जस्ता चाहिँले हाम्रो किसानहरू, दाजुभाइ दिदीबहिनीको नानीहरू, हाम्रो बालबच्चाहरू त्यो कुपोषित अवस्थाहरूमा थियो। अहिले मान्छेमा चेतनाको अभिवृद्धि भएको छ। स्वस्थ रहने, शुद्ध पानी पिउने र पिउने पानी र के अरे स्वास्थ्य राम्रो भएपछि जनजीवनमा सुधारहरू आउँदो रहेछ। यसको अभियानको रूपमा लगिएको छ।
मुख्य सडकदेखि सहायक सडक र भित्री सडकहरूको निर्माण भएको छ, जसले गर्दा वडावासीहरूलाई आवत जावतमा सहज भएको छ। धरान 11 र 20लाई जोड्ने सर्दु पुलको निर्माण सङ्घीय सरकारबाट भएपछि यहाँ धेरै सुविधा भएको छ। त्यसैगरी वडाका भौगोलिक अवस्था र भौतिक पूर्वाधार निर्माणका बारेमा वडा सदस्य कर्णबहादुर तामाङ यसो भन्नुहुन्छ।
धरान उपमहानगरपालिका वडा नम्बर 20 भएको 2071 सालमा हो र 71 सालदेखि स्थानीय चुनाव 2074 सालमा स्थानीय चुनाव भइसकेपछि हामी जनप्रतिनिधिहरू 2074 साल असार 14 गतेको निर्वाचन पश्चात 2074 साल साउन 2 गतेदेखि हामी यस कार्यालयमा प्रवेश भएर वडामा भएको बजेट अर्थात् विषयहरू, कार्यक्रमहरू चाहिँ हामीले विकासको निम्ति हामीले सञ्चालन गर्दै आइरहेको हो। हामीसँग अहिले जुन 20 नम्बर वडामा चाहिँ तपाईँको प्रस्थान हुने द्वारहरू जम्मा 4वटा रहेको छ। एउटा चाहिँ मङ्गलबारे चाहिँ मूलद्वार भयो, त्यसपछि कार्कीछाप सर्दु कार्कीछाप मूल एउटा दोस्रो द्वार, त्यसपछि धरान सुरीकोट मार्ग 3टा द्वार भयो र 4वटा ओसो तामाखाम बुढाङ मार्ग 4वटा चाहिँ प्रवेशद्वारहरू रहेको छ हाम्रो। र त्यसै गरेर अहिले हामीले जम्मा स्वास्थ्य चौकी भवन निर्माण गरिसकेका छौँ। वडा कार्यालय भवन आफ्नै भवन यसपालिको बजेटले हामीले 13 लाख बजेटले यो भवन मर्मत सम्भार गरिएका छौँ र प्रहरी अस्थायी प्रहरी चौकी भवन छ। त्यसले गर्दाखेरि अहिले समग्रमा हाम्रो 20 नम्बर वडामा 8वटा विद्यालयहरू रहेको छ। 8वटा विद्यालयमा 7वटा विद्यालय चाहिँ आधारभूत विद्यालय रहेको छ भने त्यसमध्ये एउटा विद्यालय चाहिँ उच्च मावि विद्यालय रहेको छ। र अब आउने दिनहरूमा हामीले अरू गर्नुपर्ने कामहरू पूर्वाधारकै क्षेत्रमा सडकलाई स्तर उन्नति गरेर पिच गर्नुपर्ने, कालोपत्रे गर्नुपर्ने र कहीँ कतै खानेपानीहरूको अपुरा योजनाहरूलाई पुरा गर्नुपर्ने र कोका खोलामा पक्की पुल निर्माण गर्नुपर्ने र अहिले 20 नम्बर वडामा प्रवेश हुने गरी हामीले 2टा झोलङ्गे पुल र यो सर्दु खोलामा 2टा पक्की पुल, ओसो फुस्रेको ओसो पुल सहित गरेर 3टा पक्की पुल निर्माण भइसकेको छ। र अब बाँकी दिनहरूमा हामीले यो सबै सडकहरूलाई चाहिँ कालोपत्रे गर्ने, स्तर उन्नति गर्ने, ड्रेन बनाउने, कलभर्ट बनाउने र कोकामा चाहिँ यो महाभारत धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका अहिले आहालेसम्म जाने सडक लाइनमा कोकाखोलामा एउटा पक्की पुलको जरुरी छ र यो पक्की पुल अब आउने स्थानीय निर्वाचन पछाडि चाहिँ यहाँको स्थानीयहरूको माग पनि हो, समस्या पनि हो। त्यस कारणले गर्दाखेरि अब आउने स्थानीय चुनाव पश्चात कोकाखोलामा अर्को नयाँ पक्की पुल निर्माण आवश्यकता छ। र 74 सालदेखि विगत विष्णुपादुका गाविस हुँदादेखि र स्थानीय चुनाव 74 सालदेखि आएर अहिले 2078 सालसम्मको 20 नम्बर वडाको प्रगति र भौगोलिक र यहाँको चाहिँ समस्या, यहाँको विकास, यहाँको वृद्धि विकासहरू हामीले यसरी गर्दै आइरहेको अवस्था हो।
यति हुँदाहुँदै पनि वडा नम्बर 20 का चुनौतीहरू धेरै नै छन्। समुदायमा पूर्ण जनचेतनाको कमी, आवश्यक स्रोत साधनको कमी, बाढी पहिरोबाट जमिनको कटान, यातायात तथा हालसम्म वडाका कुनै पनि सडकहरू कालोपत्रे नहुनु, शिक्षाको पहुँचमा कमी लगायतका चुनौतीहरू रहेका छन्।